Yes, we are going to Isaiah chapter 66, verse 20, 22 and 23.
यो बिहान यो समय हामी यशैया 66बाट हामी हेर्नेछौँ।
Isaiah chapter 66, verse 22 and 23. For as the new heavens and the new earth, which I will make, shall remain before me, says the Lord, so shall your descendants and your name remain. And it shall come to pass that from one new moon to another, and from one Sabbath to another, all flesh come to worship before me, says the Lord.
यशैया 66को 22 र 23 पदमा यसरी लेखिएको छ, जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरै सामुन्ने रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ, त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूका सन्तान रहिरहनेछन्। एक औँसीदेखि अर्को औँसी र एक शबाथदेखि अर्को शबाथसम्म सबै मानिस जाति आएर मेरो सामुन्ने निहुरनेछन्, परमप्रभु भन्नुहुन्छ।
Yes, this morning we will study about the three phases of keeping the Sabbath.
हामीले यो बिहान अनि शबाथ पालना गर्ने विषयमा तीन तरिकाहरू हामीले हेऱ्यौँ।
Yes, as we have studied Hebrews chapter 4, verse 1 to 9, we can see three phases of keeping the Sabbath.
जसै हामीले हिब्रूको पुस्तकबाट अनि तीन तरिका विश्राम दिनलाई पालना गर्ने विषयमा तीन तौर तरिकाहरू हामीले हेऱ्यौँ।
Okay, first phase we can see in the Hebrews chapter 4, verse 3 and 4.
हामी
Hebrews chapter 4, verse 3 and 4.
Hebrew 4को हामी 3 र 4 पदलाई पनि हामी हेरौँ।
For we who have believed do enter that rest, as he said, so I swore in my wrath, they shall not enter my rest, although the works were finished from the foundation of the world.
अनि यो हिब्रू 4को 3 र 4 पदमा यसरी लेखिएको छ, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्, यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए। 4 पदले भन्छ, किनकि उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो।
Yes, the last part of this verse, Hebrews chapter 4, verse 3. Yeah, the works were finished from the foundation of the world.
अनि यो सबै कामहरू सुरुवातदेखि नै सबै कामहरू सिद्धिएको छ भनेर उल्लेख गरिएको छ।
Yes, very interesting verse we can find in this verse.
अनि यो चाहिँ चाखलाग्दो कुरा यो छ यहाँ।
Works.
अनि यो first condition of sinless man, पहिलो पापरहित मानिसका सबै कामहरू के भएका छन्, पूर्ण अर्थात् सम्पन्न भइसकेको अवस्था हामी देख्दछौँ।
Yes, because he had created sinless man and the sinless world, actually, he finished his works.
अनि परमेश्वरले पापरहित मानिस र पृथ्वी सृष्टि गर्नुभयो र उहाँले आफ्नो काम पहिला नै सम्पन्न गरिसक्नु भएको छ।
What kind of works?
यो कस्तो किसिमको काम हो त?
Yes, creating sinless man and sinless world. And then verse
अनि त्यो परमेश्वरको काम चाहिँ पापरहित मानिस र पापरहित पृथ्वी सृष्टि गर्नु थियो।
4, Hebrews chapter 4, verse 4, he could rest on the seventh day.
अनि 4 पदले यही भन्छ, उहाँले आफ्नो सबै काम सम्पन्न गर्नुभएको कारण उहाँ विश्राम लिन सक्नुहुन्छ।
Yes, Creating the sinless world and sinless man is related to God's rest.
अनि यो परमेश्वरले सृष्टि गर्नुभएको पापरहित मानिस र पृथ्वी उहाँको विश्रामसँग सम्बन्धित छ, अर्थात् जोडिएको छ।
Yes, as we have studied the meaning of this rest,
अनि यो आरामको विषयमा हामीले पहिला पनि अध्ययन गरिसकेका छौँ।
He had separated the seventh day and blessed the seventh day, and finally he could rest in the hearts of sinless Adam and Hawa.
अनि परमेश्वरले सातौँ दिनलाई अलग गर्नुभयो अनि त्यसलाई विश्रामको दिनमा छुट्याउनु भयो र उहाँले आदमको हृदयमा के गर्न सक्नुभयो? विश्राम लिन सक्नुभयो।
Once again, please remember the meaning of the word holy, kadosh.
अनि कादोस भन्ने त्यो कादोस पवित्र भन्ने त्यो शब्दलाई हामी फेरि स्मरण गरौँ, याद गरौँ।
Kadash. Yes, he didn't have to rest because, yeah, he is omnipotent.
अनि उहाँ चाहिँ उहाँलाई वास्तवमै भन्यो भने उहाँलाई आरामको जरुरत छैन, किनकि उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान अनि सर्वव्यापी परमेश्वर हुनुहुन्छ।
Yes, he was not a creature. He was creator actually, and then he has the infinite power, and so he doesn't need, okay, doesn't have to rest.
अनि उहाँ चाहिँ सृष्टि गरिएको होइन, तर परमेश्वर स्वयं आफै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ।
Yes, after creating, yes, he has separated himself and devoted himself to his children.
अनि उहाँले चाहिँ आफ्नो सबै काम सम्पन्न गरिसकेपछि उहाँले आफ्नै सन्तान भनेको आदम होइन, उहाँको आफ्नो सन्तानसँग के गर्नुभयो?
That is the meaning of the rest.
पूर्ण समर्पित हुनुभयो, अर्थात् छुट्याउनु भयो।
Yes, sin.
जब पापको कुरा आउँदछ
Yes, actually Satan broke the happiness, actually our God's rest by sin.
अनि वास्तवमै शैतानले पापद्वारा परमेश्वरको विश्रामलाई अर्थात् खुसी आनन्दलाई के गरेको छ? टुक्र्याएको छ।
Okay, after sin, actually God could not rest because of sin.
जब पापको प्रवेश भयो अर्थात् पापले ठाउँ लियो, त्यसपछि परमेश्वर आराम गर्न सक्नुभएको छैन।
Yes, he must have restored the original sinless man and sinless world.
अनि परमेश्वरले पुनः अर्थात् फेरि त्यो पापरहित मानिस र पापरहित पृथ्वीलाई के गर्नु छ? स्थापित गर्नु छ।
Yes, very interestingly,
अनि चाखलाग्दो तरिकाले
at death, Jesus cried aloud.
अनि
John chapter 19, verse 30.
हामीले यूहन्नाको पुस्तकमा 19को हामीले 30 पदमा हामीले हेऱ्यौँ भने
Yes, he said, "It is finished."
अनि उहाँले भन्नुभयो अब सिद्धियो।
Yes, we can see the same words in Genesis chapter 2, verse 1.
हामीले त्यही कुरा उत्पत्ति 2:1 पदमा पनि पाउँदछौँ।
Yes, he has finished his redemptive work. Actually, yeah, for actually he died for to restoring, actually restoring the sinless man and the sinless world. And Jesus said, Luke chapter 22, verse 20, "By my blood I will make a new covenant."
हामी त्यस्तै गरिकन लुका 22:20 पदबाट पनि मेरो रगतद्वारा भनेर परमेश्वरले बोल्नु भएको छ।
Yes, by his blood, he will restore the original sinless man and sinless world.
अनि उहाँको त्यो रगतद्वारा पापरहित मानिस र पापरहित पृथ्वीलाई उहाँले फेरि के भन्छ पुनर्स्थापित गर्नुहुनेछ।
Yeah, very interestingly,
अनि चाखलाग्दो तरिकाले
Revelation chapter 21, verse 6.
हामी प्रकाशको पुस्तक 21:6 पदलाई हामीले हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फोहराबाट म सित्तैमा दिनेछु।
Yes, God says, it is finished.
अनि परमेश्वर भन्नुहुन्छ, अब सिद्धियो।
What is the finishing? Actually, this, it is done. What is the meaning of this done?
अनि के चाहिँ सिद्धियो त, के चाहिँ सम्पन्न भएको हो त?
Yes. Yeah. Beginning with his blood, actually, he finished his restoration.
अनि उहाँले चाहिँ उहाँको रगतद्वारा यो सबै जुन पापबाट गुमाएका कुराहरू पुनर्स्थापित गर्ने काम उहाँले के गर्नुभयो? सम्पन्न गर्नुभयो।
Finally, he restores the original sinless man and sinless world.
अनि अन्तमा लक्ष्य त्यही हो कि पाप रहित मानिस र पृथ्वीलाई पुनर्स्थापित गर्नु।
Yes, from the cross
अनि त्यो क्रुसको बलिदानद्वारा
until the new creation of heavens and new earth.
अनि त्यो स्वर्गमा रहने नयाँ सृष्टि, नयाँ आकाशको समयसम्म
Yes, we can see and new heavens and new earth, and finally we can find Revelation chapter 21 verse 7.
हामी यही यो प्रकाश 21को 7 पदमा अनि नयाँ स्वर्ग र पृथ्वीको कुरा हामी देख्नेछौँ। यसरी लेखिएको छ, जसले विजय प्राप्त गर्छ त्यसले त्यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ।
Very interesting.
अनि चाखलाग्दो कुरा हामी यहाँबाट देख्दछौँ।
Yes, in this verse we can see the covenantal word.
अनि यहाँ चाहिँ करारको वचनहरू हामीले पाउँदछौँ।
Yeah, usually the covenantal words is, I will be your God and you shall be my people.
अनि त्यो करारको वचन चाहिँ म तिमीहरूको परमेश्वर हुनेछु, तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ।
But in this verse, Revelation chapter 21 verse 7,
तर हामीले यो खण्डमा चाहिँ हेर्दाखेरि
I will be his God and he shall be my son.
अनि म त्यसको अर्थात् तिमीहरूको परमेश्वर हुने, त्यसको परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो, यहाँ चाहिँ एक वचनमा भनिएको छ है, म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ।
Genesis chapter 1 verse 26, God says,
हामी उत्पत्ति 1:26 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरले यसरी बोल्नु भएको छ।
let us make a man, let us make man in our image.
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका तलको नपढौ, यति पहिलो भाग मात्रै पढेँ मैले।
Adam
अनि आदामलाई
was a son of God.
अनि परमेश्वरको पुत्र,
Yes, he was created in God's image.
ऊ चाहिँ परमेश्वरकै प्रतिरूपमा अर्थात् स्वरूपमा सृष्टि गरिएको हो।
Yes, finally, God has finished his restoration.
अनि परमेश्वरले आफ्नो त्यो पुनर्स्थापित गर्ने कार्य सम्पन्न गरिसक्नु भएको छ।
Revelation chapter 21, verse 7. Yes, he shall be my, not people, but son, my son.
हामीले अघि भर्खरै पनि प्रकाशको पुस्तक 21:7 पदमा हेरेका छौँ, उसलाई अनि मानिसहरू होइन तर मेरो छोरो भनेर परमेश्वरले सम्बोधन गर्नुभएको छ।
Yes, finally, he has finished his restoration.
अन्तमा अनि उहाँले आफ्नो पुनर्स्थापित गर्ने कामलाई सम्पन्न गरिसक्नु भएको छ।
And so in the new heavens and new earth, we will worship God on every Sabbath.
अनि त्यो नयाँ स्वर्ग र पृथ्वीमा हामी परमेश्वरलाई आराधना गर्नेछौँ।
Yes, he will restore his original Sabbath, actually.
अनि हामी यशायाह 66:22-23 हामीले अघि पनि हेऱ्यौँ कि परमेश्वरले त्यसलाई के गर्नुहुनेछ, पुनर्स्थापित गर्नुहुनेछ।
Do you remember?
हामी यो कुरा सम्झना गर्दछौँ।
What is the first angel's message?
अनि पहिलो त्यो स्वर्गदूतको सन्देश के थियो?
Fear God and give him glory, and then?
परमेश्वरको डर र भयमा उहाँलाई महिमा दिनु।
Yes. What is the third message of the first angel's message?
अब तेस्रो स्वर्गदूतको अनि सन्देश के थियो त?
Yes. Third message of the first angel's message is worship God who created all things, who created us.
अनि उहाँको परमेश्वरलाई आराधना गर जसले हामीलाई र यो सारा पृथ्वीलाई सृष्टि गर्नुभयो।
What kind of man and what kind of the world did he create?
अनि परमेश्वरले कस्तो मानिस अनि कस्तो पृथ्वीलाई सृष्टि गर्नुभयो त?
Yes, sinless man and sinless world.
हो, यही हो कि परमेश्वरले पाप रहित पृथ्वी र पाप रहित मानिसको सृष्टि गर्नुभएको हो।
Yes, we will worship God who will recreate us.
अनि हामी यस्तो परमेश्वरको
Sinless man and sinless world here.
अनि परमेश्वरलाई आराधना गर्दछौँ जसले पाप रहित मानिस र पाप रहित पृथ्वी अनि हामीलाई पनि के गर्नुहुनेछ? पुनर्स्थापित गर्नुहुनेछ।
Okay, third phase of keeping the Sabbath.
अनि तेस्रो चाहिँ यो साबात पालन गर्नुको अर्को आधार,
Yes, it is important for us actually.
यो चाहिँ हाम्रो निम्ति धेरै महत्त्वपूर्ण छ।
Hebrews chapter 2, 4 verse 2 and 3.
हामी हिब्रू 4:2-3 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ।
For indeed the gospel was preached to us as well as to them. But the word which they heard did not profit them, not being mixed with faith in those who heard it. For, verse 3, 4, he who have believed to enter that rest, as he said, so I swore in my wrath, they shall not enter into my rest. Yeah.
यसरी लेखिएको छ हिब्रू 4:2 पदमा, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। 3 पदले भन्छ, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए।
Once again, we can remember God's first Sabbath, and at last, we will worship our God on new heavens and new earth every Sabbath. That is not the present, actually, past and future. But now we can enter the rest of God through faith.
हामी त्यो परमेश्वरको विश्राममा हिजो र आज सधैँ नै परमेश्वरले शबाथ अथवा विश्रामलाई के गर्नुभयो? कायम गर्नुभयो र हामी उहाँको त्यही विश्राममा हामी पनि के गर्न सक्छौँ? प्रवेश गर्न सक्दछौँ।
Yes, even now we can enjoy the rest of God. We can enter the rest of God through faith.
र हामी चाहिँ खुसी अर्थात् आनन्दपूर्वक उहाँको विश्राममा हामी पनि सहभागी हुन सक्दछौँ, अर्थात् प्रवेश गर्न सक्दछौँ।
Not the beginning,
सुरुवातबाट होइन,
nor the end.
अथवा अन्त्यमा पनि, अन्त्यपछि पनि होइन, अहिले नै यही समय हामी परमेश्वरको त्यो विश्राममा प्रवेश गर्न सक्दछौँ, अर्थात् सहभागी हुन सक्दछौँ।
Now we can rest. And Apostle Paul says,
प्रेरित पावलले भन्नुहुन्छ,
Hebrews chapter 4, verse 9.
हामी हिब्रू 4:9 पदलाई हामीले हेऱ्यौँ भने
Yes, it's very important verse.
यो चाहिँ एकदम महत्त्वपूर्ण पद यहाँनिर छ।
Therefore, there remains therefore a rest for the people of God.
हिब्रू 4:9 पदमा यसरी लेखिएको छ, यसकारण परमेश्वरका जनहरूका निम्ति शबाथको विश्राम बाँकी नै छ।
Yes. When many English translations, mostly they translate this word rest, but
अनि अङ्ग्रेजीका धेरै संस्करणमा अनुवादहरूमा यसरी लेखिएको छ, आराम भनेर लेखिएको छ।
yes, as we have studied this word,
हामीले यसलाई पनि अध्ययन गरिसकेका छौँ।
Greek word sabbatismos.
अनि ग्रिकमा चाहिँ सबतिस्मस भनेर लेखिएको छ।
Yes, sabbatismos. Very interesting word.
अनि यो चाखलाग्दो कुरा छ कि सबतिस्मस भनेर।
Yes, this word was derived from sabbatizo.
अनि यो चाहिँ साबाटिजो भन्ने शब्दबाट लिइएको छ।
Yes, this, yeah, the meaning of this, actually this is the verb.
अनि यो चाहिँ नाउनमा छ, सरी के भन्छ क्रियापदमा छ।
This is the noun. Yeah. Yes, this word, yeah,
यो सबाटिस्मस चाहिँ यो noun भयो, नाम भयो, र यो सबाटिजो चाहिँ क्रियापदमा छ।
sabbatizo, yeah, to keep the Sabbath.
अनि यसको अर्थ चाहिँ शबाथलाई पालना गर्नु, अर्थात् विश्राम दिनको पालना गर्नु।
Yes, honestly translated, literally translated this word, yeah, there remains keeping, actually, keeping the Sabbath.
अनि यसलाई सही प्रकारले अनुवाद गर्दाखेरि शबाथको पालना गर्नु हो।
Yes, but many modern theologians changed the true meaning of this word.
अनि यसको वास्तविक अर्थात् शाब्दिक अर्थलाई उनीहरूले त्यो अनुवाद गर्दा गर्दै हरेक संस्करणमा के हुँदै गयो, परिवर्तन हुँदै गएको कुरा हामी देख्दछौँ।
They are not honest. Yes, they usually interpret this verse, Hebrews chapter 4, verse 9. Yet,
अनि यो हिब्रू 4:9 पदलाई उनीहरूले अनुवाद गर्दै लैजाँदाखेरि
yes, they interpreted this verse as the present rest of by the grace of God, and in the another interpretation they usually used is future in rest in the new heavens.
अनि अर्को एउटा अनुवादमा चाहिँ पछि आउने यो नयाँ स्वर्ग र पृथ्वीको कुरा जुन गरिएको छ त्यो बेलामा बल्ल विश्राम पाउनेछन् भनेर त्यो अर्थ लगाएर अनुवाद गरिदिएका छन्।
But yes, honestly, we will translate this verse. Therefore, Sabbath keeping for the people of God remains, actually, remains. Very important word.
अनि मानिसहरू, परमेश्वरका मानिसहरूले चाहिँ अर्थात् हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा विश्राम दिनको पालना गर्ने तौर तरिका र त्यो समय ठिक प्रकारले जान्नु हो।
Yeah, this word remains in Greek word apoleipo.
अनि यो ग्रिकमा अझै अर्को एउटा शब्द छ आपेलेपो भन्ने।
Yes, surely this word means
यसको अर्थ चाहिँ
actually to leave behind.
यसलाई चाहिँ छोड्नु, पछाडि छोड्नु भन्ने यसको अर्थ लाग्दछ।
Yeah. Now,
अहिले चाहिँ अनि पछि भविष्यमा होइन,
not in the future. Sabbath keeping,
अनि विश्रामको पालना गर्नु भनेको
yeah, keeping the Sabbath remains now.
अनि अहिले नै त्यो वर्तमानमा लागू हुने अवस्थामा हो।
How can we enter the rest of God?
कसरी हामी परमेश्वरको विश्राममा प्रवेश गर्न सक्दछौँ, अर्थात् सहभागी हुन सक्दछौँ।
Yes, we must commit ourselves to the gospel, and then we can rest on the Sabbath.
अनि हामी चाहिँ परमेश्वरको सुसमाचारमा सम्पूर्ण तवरले समर्पण गरेर अनि उहाँको विश्राममा सहभागी हुन सक्दछौँ।
On the Sabbath, very important. Yes, actually, yes, the theologians are the experts, actually, to, how can I say,
अनि यो ईश्वर शास्त्रका विज्ञहरू जसले यसलाई अध्ययन अनुसन्धान गर्ने कामहरू गर्दछन्,
making the verse cloudy, actually.
तिनीहरूले वास्तवमै एउटा स्पष्ट हुने कुरालाई बादल लागे, जब आकाशमा बादल भयो भने हामी छाया स्पष्ट देख्न सक्दैनौँ, त्यस्तै वचन बुझ्न गाह्रो बनाइदिएका छन्।
Yes, they are the expert, actually.
उनीहरू वास्तवमै हेर्दा विज्ञहरू, विद्वान व्यक्तित्वहरू हुन्, तर वचनको अनुवाद गर्दा गलत अर्थ लागेको पनि हामी देख्दछौँ।
Yes, we must be honest to the Word of God.
हामी परमेश्वरको वचनप्रति एकदम नै इमान्दार हुनु आवश्यक छ।
If we do not enjoy God's rest on the Sabbath,
यदि विश्राम दिनमा हामी परमेश्वरकोमा आनन्दित हुन सक्दैनौँ भने
we cannot heavenly rest actually
हामीले वास्तवमै पछि त्यो स्वर्गीय स्थानमा पनि आनन्द प्राप्त गर्न सक्दैनौँ
until Jesus coming.
जबसम्म प्रभु येशू ख्रीष्टको आगमन हुँदैन।
Yes, it is our privilege and blessing to enjoy resting on the Sabbath, actually.
यो चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरको विश्रामको दिनमा सहभागी भएर आनन्दित हुनु एउटा सौभाग्य हो।
God's rest. I hope and pray we all can enter God's rest and enjoy His rest on every Sabbath.
म यही प्रार्थना गर्छु र विश्वास गर्छु र हरेक विश्राम दिनमा हामी परमेश्वरसँग रमाउन सकौँ, आनन्दित हुन सकौँ, उहाँमा सहभागी हुन सकौँ।
Actually, Apostle Paul used another word, rest, katapausis, and in previous verses.
अनि प्रेरित पावलले यो विश्रामको दिनलाई अर्थलाई अर्को शब्दमा पनि व्यक्त गर्नुभएको छ, बोल्नु भएको छ।
But in Hebrews chapter 4, verse 9,
हामीले जसै अघि हिब्रू 4:9 पदलाई हामीले अध्ययन गऱ्यौँ,
Apostle Paul used this word, sabbatismos.
अनि प्रेरित पावलले यो सबाटिस्मोस भन्ने शब्द प्रयोग गरेका छन्, जसको अर्थ चाहिँ टु किप साब्बाथ, विश्राम दिनलाई ठिक प्रकारले पालना गर्नु।
Yes, we can find this word once in the New Testament, only one time.
हामी नयाँ करारमा एक पटक मात्रै यो शब्द प्रयोग भएको पाउँदछौँ।
Yes, this origin, Hebrews chapter 4, verse 4.
अनि हामीले हिब्रू 4:4 पदबाट यो कुरा थाहा गर्न सक्दछौँ।
Yes, he quoted Genesis chapter 2, verse 3 and 2 and 3. Yeah, God rested on the seventh day.
अनि हामीले उत्पत्तिको पुस्तकबाट यो कुरा थाहा गरिसकेका छौँ कि परमेश्वरले सातौँ दिनमा विश्राम लिनुभयो।
Yes, even now, Roman Catholic priests and even Protestant theologians, the Sunday is the Sabbath.
अहिलेका दिनहरूमा अर्थात् यी दिनहरूमा रोमन क्याथोलिकका पोपहरू, पादरीहरू र प्रोटेस्टेन्ट सम्प्रदायका पास्टरहरूले पनि आइतबार विश्रामको दिन पालना गर्दै गर्दा पनि
Actually, they changed their attitude.
उनीहरूले आफ्नो प्रवृत्तिलाई नै के गरेका छन्, परिवर्तन गरेका छन्, बदलेका छन्।
Yes, even maybe 5 years ago, yeah, 10 years ago, they said Sunday is the Lord's day. But now they changed their attitude. Sunday is the Lord's day and the Sabbath. The Sabbath is the Sunday.
अनि उनीहरूले यसरी बेला बेलामा त्यो उहरू हुनसक्छ 5 वर्ष, 5-10 वर्षको समय भयो कि उनीहरूले चाहिँ अनि यो दिन विश्राम दिन हो भने आइतबार, अनि त्यही शबाथ दिन पनि हो, परमेश्वरको दिन पनि यही हो भनेर उनीहरूले घोषणा गरेका छन्।
According to Hebrews chapter 4, verse 4 and 9,
हिब्रू 4:4 र 9 पद अनुसार
which day is the seventh day?
कुन दिन चाहिँ विश्रामको दिन हो त?
Yes, Sabbath. God says, Sabbatismos. Yeah, to seventh day is the Sabbath.
अनि यो चाहिँ सातौँ दिन विश्राम दिन हो, तर यो नाम आइतबार, शुक्रबार, शनिबार कसले भन्यो भन्दा सूर्य देवता होइन, मुन गड भनेर हामीले यसको बारेमा अध्ययन गरिसकेका छौँ।
Yes, this Sabbatizo, yeah, this word is derived from Sabbath actually.
अनि यो साबाटिजो शब्द जुन छ त्यो चाहिँ सब्बाथबाट लिएको छ।
Sabbath. Okay, we must Honest before the word of the Lord.
हामी परमेश्वरको वचनप्रति इमान्दार बन्नु आवश्यक छ।
Sunday, the first day is not the Sabbath, according to the Bible.
अनि बाइबलको अनुसार पहिलो दिन विश्राम दिन अर्थात् शबाथ दिन होइन।
Yes, and then we can now enjoy God's rest on the seventh day.
हामी वास्तवमै सातौँ दिन शबाथ अर्थात् विश्रामको दिनमा हामी त्यो परमेश्वरको आनन्दमा हामी के गर्न सक्छौँ?
Sabbath.
प्रवेश गर्न सक्दछौँ, रमाउन सक्दछौँ।
If you do not commit your sins to Jesus, you can never enjoy God's rest.
यदि हामीले पूर्ण रूपमा हाम्रा पापहरू, अधर्महरू ख्रीष्टमा समर्पण गर्न सकेनौँ भने हामी त्यो परमेश्वरबाट प्राप्त हुने विश्राममा प्रवेश गर्न सक्दैनौँ।
Seventh day. What kind of enjoy, actually, what kind of happiness?
अब त्यो कस्तो किसिमको खुसियाली, आनन्दको कुरा हो त, कस्तो विश्रामको कुरा हो त यो?
What kind of rest? Yes, forgiven.
अनि क्षमा प्राप्त भएपछिको
Forgiven totally, actually, sinless rest. Sinless happiness you can enjoy.
अनि पाप रहित आराम हो अर्थात् विश्राम हो।
If you are not forgiven totally of your sins,
यदि सम्पूर्ण रूपले हाम्रा पापहरूबाट क्षमा पाएका छैनौँ, छुटकारा भएको छैन भने
you can never enter God's rest.
तपाईँ कहिल्यै पनि त्यो परमेश्वरको विश्राममा प्रवेश गर्न सक्नुहुने छैन।
Sabbath is not a rest day from all works, hard works, no.
अनि विश्रामको दिन चाहिँ सबै कामहरूबाट आराम पाउने दिन होइन।
Seventh day is the
सातौँ दिन चाहिँ
Sabbath of Jehovah.
यहोवा, यो चाहिँ परमेश्वरको विश्रामको दिन हो, अर्थात् उहाँले छुट्याउनु भएको दिन हो।
Yes, in this country, most people, Roman Catholics and Protestants, they worship on the Sabbath actually, but actually they do not keep the Sabbath of Jehovah.
यो देशमा अनि उनीहरू यो देशमा भनेको नेपाल देशमा अनि धेरै प्रोटेस्टेन्ट सम्प्रदायका मानिसहरू, क्याथोलिक मानिसहरूले अनि त्यो विश्राम दिन पालन त गर्छन्, तर सातौँ दिनमा होइन।
Yes, we have studied about the Sabbath of Jehovah.
हामीले यहोवाको साबातको बारेमा हामीले अध्ययन गरिसकेका छौँ।
Yes, please enjoy the Sabbath of Jehovah.
हामी उहाँको विश्राममा, परमेश्वरको अथवा यहोवाको शबातमा हामी आनन्दित बन्न सकौँ।
Okay, can you teach your people what is the Sabbath of Jehovah?
के अब तपाईँले आफ्ना मानिसहरूलाई परमेश्वरको यो शबातको विषयमा पढाउन सक्नुहुन्छ, शिक्षा दिन सक्नुहुन्छ?
How many times the Sabbath of Jehovah are here in the Bible?
अनि बाइबलमा कतिपटक यहोवाको शबात अथवा विश्राम दिन भनेर हामीले पढ्यौँ।
Yeah, we can review.
हामीले फेरि यसलाई समीक्षा गर्न सक्दछौँ।
How many times?
भन्नुहोस् त, कतिपटक यो शब्द प्रयोगमा आएको छ?
Yes, 5.
ल, 5 पटक चाहिँ हो।
5 times. Can you remember this?
यो चाहिँ यो यहोवाको शबाथ अर्थात् विश्राम 5 पटक हामी प्रयोग भएको देख्दछौँ।
Can you remember?
अब चाहिँ पक्कै सम्झिनु होला।
First.
पहिलो चाहिँ कहाँ छ? Where is that?
Yeah.
Where is written?
Okay. Exodus chapter 16, verse 25. Yeah, you may written her.
हामीसँग नोटमा पहिला नै छँदैछ।
Yes, in the wilderness. Yes. Okay. Time is over and sorry.
हाम्रो समय सिद्धिएको छ।
Yes, if you do not enjoy God's rest on every Sabbath, sinless happiness,
यदि हरेक विश्रामको समयमा परमेश्वरको विश्राममा हामी सहभागी हुन सक्दैनौँ भने अनि यो पाप रहित भएन भने त्यहाँ जान सम्भव छैन।
what kind of rest?
यो कस्तो आराम हुन्छ त?
Sinless rest.
पाप रहित आराम पाउनु भनेको परमेश्वरको शबाथको विश्राममा प्रवेश पाउनु हो।
Yes, forgiven totally of our sins.
पूर्ण रूपमा पापबाट छुटकारा पाएको व्यक्ति अर्थात् त्यो अवस्था।
We cannot enter future God's rest in new heavens and new earth.
अनि भविष्यमा यदि हामीले पूर्ण रूपमा त्यसरी छुटकारा पाएनौँ भने अनि आउने अर्थात् त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा जुन हामी परमेश्वरसँग रहने हाम्रो अपेक्षा आशा छ, त्यहाँ पनि परमेश्वरको विश्राममा आनन्दित पाउन सक्दैन।
Actually, this is the last Sabbath of our training, and so I re-emphasize this Sabbath.
अनि यो समयको अर्थात् यो 40 दिनको तालिममा आजको यो विश्राम दिन चाहिँ हाम्रो यो पटकको लागि अन्तिम शबाथ दिन हो।
Yeah, tomorrow early morning we will conclude all our lectures.
भोलि बिहानको समयमा हामी जति पनि शिक्षा दिइयो त्यसको बारेमा हामी केही निचोड निकाल्नेछौँ, त्यसलाई छोटो समीक्षामा हेर्नेछौँ।
Okay.
Time.
Let us pray.
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।
Our gracious Father,
हाम्रो अनुग्रहकारी पिता,
thank you so much for this worship.
धेरै धन्यवाद छ यो आराधनाको लागि।
And you allow us to give the portion of our things to you.
प्रभु, तपाईँले हामीलाई तपाईँ हाम्रो भाग, तपाईँको भागमा भएको कुरा जुन हामीमा त्यो दिन चाहनुहुन्छ।
So please, Lord, we are returning your things to you.
र प्रभु, हामीले यो तपाईँकै कुरा तपाईँलाई नै फिर्ता गरेका हौँ।
Please bless this offering
प्रभु, यो भेटीमा आशिष दिनुहोस्।
and use this offering for spreading the gospel.
र प्रभु, यो भेटीलाई तपाईँको सुसमाचार प्रचार गर्ने काममा खर्च गर्नुभएको होस्।
Lord, especially we want to pray some people who are here in sick now.
र प्रभु, हामी प्रार्थना गर्छौँ यहाँ भएको कति व्यक्तिहरू बिरामी हुनुहुन्छ।
In this earth, there are many sufferings, sorrows, and also deaths here in this earth.
र यस पृथ्वीमा हुँदा धेरैवटा रोगहरू, कष्ट, दुःख अनि मृत्यु छ।
So, Lord, we ask, we don't have any power to heal our disease, we don't have any power to solve our problems.
र प्रभु, हामीसँग कुनै पनि शक्ति छैन, हाम्रो रोगहरू ठिक पार्ने, कुनै पनि समस्या समाधान गर्ने शक्ति हामीसँग छैन प्रभु।
But Lord, we know the source of the power, where the power is coming.
तर प्रभु, कहाँबाट शक्ति आउँछ, शक्ति कहाँबाट पाउँछौँ भन्ने कुरा हामीलाई थाहा छ।
That's you, Lord.
त्यो अब शक्ति भनेको तपाईँ हुनुहुन्छ प्रभु।
We confess our faith to you, Lord.
र प्रभु, हाम्रो जुन विश्वास छ त्यो हामी तपाईँको चरणमा ल्याउन चाहन्छौँ।
Only you can do. Only you can heal our disease.
प्रभु, मात्र तपाईँले गर्न सक्नुहुन्छ, मात्र तपाईँले हाम्रो रोगहरू निको पार्न सक्नुहुन्छ।
Please, Lord, touch our hearts.
कृपया प्रभु, हाम्रो हृदय छुनुहोस्।
Please, please send your Holy Spirit that can help us.
कृपया तपाईँको पवित्र आत्मा खन्याउनुहोस् र त्यसले त्यो कुरा हामीमा सहायता हुन सकोस्।
Thank you, Lord, for this worship.
धन्यवाद छ प्रभु यो सङ्गतिको लागि।
We got some more knowledge about the Sabbath and other some Bible truths.
प्रभु, हामीले सबातको विषयमा र अन्य बाइबलको सत्यताहरू पाउन सक्यौँ, अझ जान्न सक्यौँ।
As we live in this earth, we just want to follow you, that you guide us.
र प्रभु, यस संसारमा हामी बाँचुन्जेल हामी तपाईँलाई मात्र पछ्याउन चाहन्छौँ, तपाईँले हामीलाई अगुवाई गर्नुहोस्।
But we are weak.
तर प्रभु, हामी कमजोर छौँ,
Sometimes we forget.
तर हामी केही समय हामी बिर्सिन्छौँ।
And so many temptations in this earth.
र यो पृथ्वीमा धेरैवटा परीक्षाहरू छन्।
Please, Lord, please guide us and help us to overcome this many difficulties in this earth.
प्रभु, हामीलाई सहायता गर्नुहोस् र यो संसारमा आउने धेरै परीक्षाहरूमा हामी विजय हुन सकौँ।
I ask, Lord, please may your blessing upon us until Jesus' second coming.
र प्रभु, म अनुरोध गर्न चाहन्छु, तपाईँको आशिष हामीमा खन्याउनुहोस् जबसम्म तपाईँ दोस्रोचोटि फेरि यस पृथ्वीमा आउनु।
And this is the last day of the 40 days, spiritual training meeting.
र प्रभु, यो 40 दिनको तालिमको अन्तिम दिन आज रहेको छ।
Please bless them. Now they are going back home and they will live their lives in their places. So Lord, please guide them and help them to be strong and help them to spread the gospel. So Lord, please guide all of us.
र प्रभु, अब उहाँहरू घरतिर लाग्नुहुन्छ, उहाँहरूलाई बलियो बनाउनुहोस् र तपाईँको सुसमाचार सारा ठाउँमा पुर्याउने एउटा शक्तिशाली योद्धा, एउटा बलियो योद्धा तपाईँ परमेश्वरले बनाउनुहोस्।
Thank you, Lord, for your blessings.
धन्यवाद छ प्रभु तपाईँको आशिषको लागि।
I pray all these things in Jesus' name.